दर्शकवृन्द, किलोको 10,000 देखि 20,000 मूल्य पर्ने रातो च्याउ खेती नेपालमा यसरी भइरहेको छ।
त्यही भएर यो आमा च्याउ संरक्षण भयो भने हामी विश्वमा हामी जति खुसी, हाम्रो जङ्गलमा फलेको चिज खाएर हामी हाम्रो सम्पत्ति भनेको सबभन्दा ठुलो हेल्थ रहेछ क्या। पहिला पैसा स्वास्थ्य रहेछ, त्यहाँबाट सन्तोष रहेछ, त्यहाँबाट धन रहेछ।
अहिले यो 40,000 रुपियाँ किलो बिक्छ है?
बेचिरहन्थ्यो हामी 10,000 रुपियाँ, हामी नेपालीले 10 रुपियाँ कप खानु।
10,000 रुपियाँ किलोमा 10,000 बेच्नु भएको छ अहिले तपाईँले यही फार्मबाटै बिक्री भएको छ।
हजुर हजुर हजुर, फर्मबाटै।
भिडियोहरूमा पोस्ट भएको छ, कुनै छक्का पञ्चा छैन। एकदमै जे यथार्थ उहाँले उहाँको भोगाई, उहाँले गरेको प्रयास, उहाँले गर्नुभएको चाहिँ अध्ययन अनुसन्धान र सफलताको कुराहरू चाहिँ जे हामीले सुन्यौँ युट्युबमा भिडियोमा ठ्याक्कै त्यही छ, केही फरकै छैन।
तर यसले त्यो व्हाइट सेललाई जगाउँदो रहेछ, यसले शरीरलाई चार्ज पनि गर्छ, रिचार्ज पनि गर्छ क्या। चार्ज भनेको तपाईँको शरीरमा ड्यामेज सेललाई उ गर्ने, रिचार्ज भनेको तपाईँको दिमागलाई चार्ज गर्ने हुनाले यसलाई सेल।
भनेपछि यो औषधीय गुणले भरिएको रातो च्याउ हो।
हजुर,
पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 8 जरी पिपलका केशब कार्कीले रातो च्याउको माग उच्च भएपछि देशभर रातो च्याउ फैलाउने अभियानमा यति बेला लाग्नु भएको छ।
उद्योग प्रणालीमा हजुरहरूलाई स्वागत छ। र यहाँ हामी सर र तपाईँहरूलाई काठको धुलोबाट कसरी च्याउ बन्छ भन्नका लागि हामीले अब यो नमुनाहरू यहाँ गरेको छौँ। र तपाईँलाई यो भट्टी सबभन्दा पहिला यहाँ 1,80,000 डल्ला भयो भने दिनको 1 क्विन्टल च्याउ फल्छ। 1 क्विन्टल भनेको अहिले बजार मूल्य 10 लाख रुपियाँ। 10 लाख रुपियाँको च्याउ उत्पादन गर्न सक्छ। यसको चक्र मिल्ने 2 करोड।
दैनिक रूपमा 10 लाख रुपियाँ च्याउ उत्पादन गर्ने क्षमता यो उद्योगमा छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म पाल्पा जिल्लामा आइपुगेको छु, जहाँ भैरव च्याउ उद्योग रहेको छ। यो भैरव च्याउले रातो च्याउ उत्पादन गर्दै आएको छ। आजको भिडियोमा हामीले तपाईहरूलाई रातो च्याउ कसरी उत्पादन गर्न सकिन्छ र यसको बजार मूल्य कस्तो रहेको छ भनेर देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यति बेला म रातो च्याउको यो खेती गरिएको यो फार्मभित्र आइपुगेको छु। यति बेला मसँग केशब दाई पनि हुनुहुन्छ। केशब दाई, के गर्दै हुनुहुन्छ?
म च्याउ रातो च्याउ टिप्दैछु भाइ।
ए, यो चाहिँ तपाईँहरूको रातो च्याउ फल्ने घर, टनेल भन्छ होइन यसलाई?
घर टनेल टनेल।
ए, रातो च्याउ फलेको यो?
हजुर हजुर।
ए, अब टिप्न थाल्नु भएको छ।
यो जाडोमा फल्दैन, गर्मीमा मात्रै फल्छ भन्ने थियो। तर हामीले टेम्परेचर यो नर्मल घरलाई अलिकति हाई गरेर प्रविधि हल्का प्रविधि अपनाउँदा पनि अहिले मङ्सिरमा पनि तपाईँले रातो च्याउ फलेको नेपाल खुसी कुरा।
हजुर, बाहिर त जाडो छ, भित्र अलिक गर्मी गर्मी छ होइन?
हामी त अलिकति आधुनिक घर बनाउनु पैसा नभए पनि हामीले एउटा सोचेर अलिकति तातो मात्रै घर बनाउँदा पनि यो पुस माघमा कहीँ पनि तपाईँले अहिले नेपालमा ज्ञान देख्न सक्नुहुन्न।
हजुर हजुर,
यहाँ मात्रै हामी आधुनिकताकरण नगरिकन अलिकति प्रविधिलाई चेन्ज गर्दा पनि रातो च्याउ फलेको देख्नु पाउनुहुन्छ।
यो रातो च्याउ हो, यो रातो च्याउ है दाइ?
हजुर, यो रातो च्याउ।
टिप्ने हो?
हजुर हो, टिप्ने हो।
टिपाउन कसरी टिप्ने हो यसलाई?
यो यसरी ताने आउँछ। यो अहिले पहिलो लटमा आफै फलेको घाँटीभन्दा माथिबाट यसलाई खोल्ने बेला भइरहेछ।
ए, ताने आउँछ दाइ? ए ए हजुर,
यो अब टिपेपछि यसलाई खोल्ने हो।
ए
खोलेपछि यो 9 महिनासम्म यसको टेम्परेचर मिलाउने 1 वर्षसम्म मजाले फलाउन सकिन्छ। 12 देखि 13 पालिसम्म टिप्न सकिन्छ यसलाई होइन।
हजुर,
यसलाई चिन्नु पऱ्यो कि आमा च्याउ भन्छ।
ए आमा च्याउ भन्छ।
नाम आमा च्याउ, वेदमा आमा च्याउ भन्छ।
अनि यो के गर्ने दाइ? यो च्याउ टिपेर यो रातो छ देख्दाखेरिमा पनि होइन, यो खान मिल्ने हो?
हजुर,
यत्तिकै खान मिल्छ कि के गर्ने यसलाई?
यत्तिकै भन्दाखेरि काँचो त अब लगभग तपाईँ खानु राम्रो हुँदैन च्याउमा होइन, जे पनि हुनसक्छ।
हजुर,
यसलाई पकाएर चियाको रूपमा, टीको रूपमा, तपाईँले अब हेल्थको रूपमा, जेको रूपमा पनि काँचै पनि पकाएर पनि उयो गरेर खानु सक्नुहुन्छ।
ए
काँचो खानुभन्दा पनि च्याउ पकाएर खान राम्रो हुन्छ।
ए पकाएर खाने च्याउ। जस्तै हामीले च्याउहरू त अब तरकारीको रूपमा खाइन्छ होइन, यो तरकारीको रूपमा खाने च्याउ हो कि के हो?
हजुर, तपाईँको यो होइन, यो त यो एन्टिअक्सिडेन्ट भन्छ, तपाईँको शरीरमा रोग शक्ति चाहिँ लड्न सक्ने।
ए हजुर,
तपाईँ जवान रहेन नि क्या होइन। जवान हुनको लागि के भन्दाखेरि हाम्रो शरीरमा व्हाइट सेल भन्ने हुन्छ एउटा। व्हाइट सेल बच्चामा तगडा हुन्छ, जवानी हुँदा हुँदै त्यो निष्क्रिय भएर बुढो बुढो यसरी पेट हेर्न, यसरी पेट लाग्यो भन्छ नि, यहाँ हाम्रो नेपालमा धनीलाई पेट लाग्यो भन्ने कुरो छ।
हजुर,
तर पेट लाग्नु भनेको व्हाइट सेल ड्यामेज हुनु भनेको रहेछ क्या। हामी बुढो हुनु भनेको पेट लाग्नु भनेको बुढो हुनु रहेछ। तर यसले त्यो व्हाइट सेललाई जगाउँदो रहेछ। यसले शरीरलाई चार्ज पनि गर्छ, रिचार्ज पनि गर्छ क्या। चार्ज भनेको तपाईँको शरीरमा ड्यामेज सेललाई उ गर्ने, रिचार्ज भनेको तपाईँको दिमागलाई चार्ज गर्ने हुनाले यसलाई सेल।
भनेपछि यो औषधीय गुणले भरिएको रातो च्याउ हो।
हजुर, वैज्ञानिक प्रविधि।
कति छ भन्नुभयो दाइ यसको मूल्य?
ए मूल्य त यसको 40,000 रुपियाँ किलो थियो। मलाई नेपालीले हामी 40,000 रुपियाँ किलो खाने त सपना मात्रै भयो।
हजुर, 40,000 रुपियाँ किलो हो यो च्याउको मूल्य।
यसलाई हामीले 10 रुपियाँ कप खुवाउनु पर्छ। बाट हामी 10,000 रुपियाँ कपमा झार्यौँ। 10,000 रुपियाँ कप तपाईँले घरमा लगेर खान सक्ने गरी, अनि 10 रुपियाँ कप।
10,000 रुपियाँ कप भन्नाले?
अब हामी नेपालीले 10 रुपियाँ कप ग्यानोडर्मा घरमा पकाएर खानको लागि यो हामीले सुरु गरेको।
ए, 10 रुपियाँ कप। ए
यसलाई महँगो भन्दा पनि महँगो बनाइएको थियो, राजा महाराजाहरूले यसलाई महँगो बनाउनु भएको थियो, किनकि गरिबले खानु हुँदैन, धनीले खाने ब्रान्ड बनाएको हुनाले अब गरिबले पनि खानुपर्छ।
हजुर, अहिले विभिन्न नामहरूमा पनि अहिले बजारमा चाहिँ यो रातो च्याउ देखिने गरिन्छ होइन, यसलाई ग्यानोडर्मा लुसिडम पनि भनिन्छ हो?
ग्यानोडर्मा लुसिडम भनेको एउटा वैज्ञानिक नाम हो। उहाँहरूले दिएको के भन्दा 5वटा प्रजातिलाई एकठाउँ मिसाएको हुनाले लुसिडम भयो।
ए
तर हाम्रोमा ग्यानोडर्मा ओइल भन्ने छ, ग्यानोडर्मा व्हाइट भन्ने छ, ग्यानोडर्मा 5 प्रकारको च्याउहरूलाई एकठाउँ मिसाएर लुसिडम भन्ने हो भने हाम्रोमा प्रकृतिमा आफै फलेको र यो आफैमा रातो च्याउ हाम्रो नेपालमा आमा वेदमा आमा च्याउ र नेपाली नाम रातो च्याउ।
हजुर, ग्यानोडर्मा रातो च्याउ। ए ए नेपाली नाम रातो च्याउ,
वेदको नाम आमा च्याउ, दुधपछिको अमृत प्रमाणित भएको वेदले गरेको हुनाले दुधपछिको अमृत रातो च्याउ भने आमा च्याउ।
हजुर रातो च्याउ।
त्यही भएर यो आमा च्याउ संरक्षण भयो भने हामी विश्वमा हामी जति खुसी, हाम्रो जङ्गलमा फालेको चिज खाएर हामी हाम्रो सम्पत्ति भनेको सबभन्दा ठुलो हेल्थ रहेछ क्या। पहिला पैसा स्वास्थ्य रहेछ, त्यहाँबाट सन्तोष रहेछ, त्यहाँबाट धन रहेछ।
अहिले यो 40,000 रुपियाँ किलो बिक्छ है?
बेचिरहन्थ्यो हामी 10,000 रुपियाँ, हामी नेपालीले 10 रुपियाँ कप खानु।
10,000 रुपियाँ किलोमा 10,000 बेच्नु भएको छ तपाईँले यही फार्मबाटै बिक्री भएको छ मजाले।
हजुर हजुर हजुर। फर्मबाटै बजारमा जानुभयो 20,000 पर्छ।
त्यो पनि हेर्नुहोस् हामी कसरी बनाउनुहुन्छ त्यो पनि हामी हेर्छौँ। योभन्दा अगाडि पनि हामीले तपाईँको चाहिँ यो रातो च्याउको बारेमा हामीले भिडियो पनि बनाएका थियौँ दाजी होइन।
हजुर।
त्यतिखेर चाहिँ कतिको फोनहरू आयो होइन, त्यहाँ हामीले नम्बर पनि दिएका थियौँ तपाईँको, त्यो बनाउँदै गरेको डल्लाहरू बनाउँदै गरेको
अब त्यो यसो हुन्छ, हाम्रो उद्योगहरू एकदम के अरे कसरी चलाउने भन्ने बेलामा हजुरहरू आउनुभयो र भिडियो बनाइदिनु भयो। 3-4 पालि 5 पालि बनाएपछि पछिल्लो पालिको भिडियोले यति तहल्का पिटेछ नि होइन, उहाँहरूले के 48 लाखले हेर्नुभयो थियो।
करिब 45 लाखभन्दा धेरै, 48 लाख हेर्नु भएको थियो।
र हामीलाई अहिले खुसी कुरो, अस्ति सिक्किमबाट सिक्किमका प्रदेशका प्रमुखहरू आएर जिल्ला सिक्किम 6वटा जिल्ला छ, सिक्किम पाल्पा गएर सिक्किममा लगानी गर्छ, तपाईँहरूलाई हामी केही पर्सेन्ट दिन्छौँ, काम गरिदिनु पर्ने भनेर अफर पनि आयो। र नेपालबाट पनि अब लगभग धेरै मान्छेहरूले यसलाई बुझ्नुभयो, 48 लाख मान्छेले हेरिदिनु भयो, त्यसमा 4800 मान्छेहरूले केयर गर्नुभयो, त्यसपछि 40-50 जना मान्छे अहिले हामीसित जोडिरहनु भएको छ।
ए कति फोन आएको थियो त्यो बिचमा चाहिँ,
उहाँहरू के भन्नुहुन्छ भन्दा ए फोन त 1100 1200 फोन दिनको घन्टी भनेको इनअफ पनि भएको, त्यतिसम्म भयो कि जीवनमा मेरो कहिले पनि आएको थिएन। त्यसले हामीलाई यो अहिले फेरि यो जुन हौसला छ नि र अहिले यो जाँगर छ नि, प्रतिक्रिया त यस्तो भयो, तपाईँहरू जुन हामीले दिएको नखोजेको सन्देश थियो नि, हामी राज्यबाट आश्रित भन्दा पनि हामी आत्मनिर्भर भएर नेपाली जानुपर्छ, हामीमै ऊ हुन्छ सन्देश आयो।
कस्तो प्रतिक्रिया आयो त्यो फोनबाट?
सबैले के भन्नु भन्दा तपाईँहरू नातिनुहोस्, हौसला राख्नुहोस्, काम गर्नुपर्छ, तपाईँ जतिको मान्छे भन्नु त्यसले हामीलाई काम गर्ने हौसला दियो।
हुन्छ दाइ, अब रातो च्याउ टिप्दै कुराकानी गरौँ होइन। यो अलिकति भइसकेछ है रातो च्याउ यहाँ है।
एकदमै एकदम एकदम।
कति अहिले कति फलाउनु भएको छ दाइ?
यो त यसो यो लगभग अब मैले भनेको अनुसार त 1 क्विन्टलको लक्ष्य थियो, तर तैपनि अब अहिले आज टिप्दाखेरि लगभग 3 क्यारेट जति हुन्छ।
ए 3 क्यारेट भनेको कति किलो हुन्छ?
3 क्यारेट भनेको लगभग यसमा 15 यहाँ 45 किलो ताजा हुन्छ,
ए 45 किलो।
ताजा हुन्छ, 15 किलो लगभग ड्राई बस्छ
ए भन्यो भने चाहिँ 1,50,000 होइन?
को लगभग सामान तयार छ यहाँ।
यो एक महिनामा तयार हुन्छ भन्नुभएको छ तपाईँले।
भनेको यसलाई राम्रोसित मिलायो भने 10-10 दिनमा टिप्न सकिन्छ।
ए 10-10 दिनमै टिप्न सकिन्छ। 10 दिनमा चाहिँ कति आउँछ होला यतिको यो तपाईँको यो टनेलबाट कति जति फलाउन सकिन्छ?
10 दिन लगभग 10। अब यसलाई व्यवस्थित, यो टनललाई व्यवस्थित गर्न सक्यो भने 10 दिनमा हामीले लगभग 50 किलो एउटा घरबाट टिप्न सकिन्छ मजाले, किनकि यो त पानीमा फल्ने हो, पानी खाने हो, यसले अरू केही खाँदैन।
एउटा घरबाट 50 किलो।
यसको यो पानीको टेम्परेचर हेर्नुहोस् होइन, यो अरू केही खाँदैन यसले, यसलाई केही अन्न पानी दाना केही हाल्नु पर्दैन।
ए
यसले खाने भनेको टेम्परेचर हो, पानी र शरीरको ऊ हो। त्यो हुनाले यो धेरै कुराहरू के सहज र सरल पनि छ र राम्रो पनि छ।
हजुर। ए त्यही त। अनि अब यो एउटा उसबाट चाहिँ कति जति निस्किन्छ नि एउटा डल्लाबाट कति उत्पादन गर्न सक्छौँ हामीले
एउटा डल्लाबाट हामीले अब टेम्परेचरहरू यसको म्यानेजहरू गर्न सक्यौँ भने आधा किलो मजाले आधा किलो फलाउन सकिन्छ।
अहिले? आधा किलो एकचोटिमा?
होइन, एकचोटि भएन, यो जस्तै हेर्नुहोस् 70 ग्राम छ, तपाईँलाई यो अहिले आफै घाँटीबाट फलिरह, अब यहाँबाट चिरेर यसलाई फलायो भने यसले धेरै फलिदिन्छ होइन, छिटो भइन्छ।
हजुर। ए ए अब जस्तै अब यो हामीले निकाल्यौँ, अब अर्कोचोटि यहाँबाट फल्छ कि फल्दैन?
हजुर, यो भोलिदेखि अब यहीँबाट पलाउँछ, पलाउँछ नै, फेरि 10 दिनपछि फेरि टिप्ने हुन्छ।
ए यहीँबाट पलाउँछ। कति दिनमा टिप्नुहुन्छ? ए 10 दिनपछि टिप्ने हुन्छ है। यो
तर त्यसलाई त्यहाँ मिलाउनु पऱ्यो।
निकाल्ने तरिका यस्तै हो दाइ।
यस्तै हो, यो छिप्पे छ यसलाई।
ए यहाँ चाहिँ के कपास पनि देख्छु म,
ए हो, यो कपास माथिबाटै फलेको, यो घाँटी आफै घाँटी नखोल्दै फलेको। अब यसलाई बल्ल खोल्ने बेला भयो।
बनाए कपास पनि यहाँ राख्नुहुन्छ तपाईँले यो?
कपास यो सास फेर्नको लागि, यो रोग नलागोस् भन्नको लागि सुरुमा।
ए सास फेर्नुलाई। ए बिउ चाहिँ कुन कुन समयमा राख्नुहुन्छ नि?
बिउ त हामी उहाँ मेसिनमा अब समय भन्दा नि यसको पकाउने सिस्टम हुन्छ, काठको दुलो भिजाउने, 24 घन्टा पकाएर फेरि त्यहाँबाट बिउ हालेर फेरि यहाँ ल्याएर यसको 30 दिनमा यो लगभग बतिलाहरू लागेर होइन राम्रो टेम्परेचर भन्यो भने 45 दिनमा यो म्याच्योर हुन्छ क्या, डल्ला पुरै उ गरेर 30 दिनमा हामी लगभग अलिकति टेम्परेचर फलाउनु पनि सकिन्छ।
हजुर, तपाईँको टनलभित्र छौँ होइन हामी।
हजुर,
यहाँ टनलमा कतिवटा यो उस बनाइएको छ यहाँ अहिले? कति डल्ला छ भन्नुभएको छ यहाँ?
अब यसमा 4000 डल्ला छ, लगभग यो डल्ला यसमा 10,000 हाल्ने गरी बनाएको, यसमा अलिकति व्यवस्थित गऱ्यो भने यसलाई भुइँमा राखेर फलाउन सकिन्छ।
हजुर हजुर। ए यो झुन्ड्याएर तपाईँले चाहिँ यस्तै रसीमा राखेर झुन्ड्याएर फलाउनु भएको छ है?
यहाँ च्याप्टो पनि हो, ए यहाँ यसरी भुइँमा पनि राखेर फलाउन सक्नुहुन्छ।
अँ।
किन भन्दा कृषकले थोरै ठाउँमा भुइँमा पनि राखेर फलाउन सक्यो, धेरै गर्नुभयो झुन्डाउनु पनि सक्यो, नै पनि भुइँमा राखेर पनि फलाउन सक्यो। एउटा डेमो घर हो।
ए भनेपछि 10-10 दिनमा तपाईँले टिप्नुहुन्छ यो। 10 दिनमा कति आम्दानी दिन्छ यसबाट?
10 दिनमा, 10 दिनमा हामीले अब रेगुलर एउटा डल्लाबाट गऱ्यो भने अहिले 70-80 ग्राम टिप्यो भने अर्को पालि आउँदाखेरि म चाहिँ 50, 60, 70 ग्राम टिप्दै होइन।
यो सबैबाट टिप्दाखेरिमा कति जति निस्किन्छ? 50 किलो?
हामीले धेरै हो, धेरै हुँदाखेरि हामीले यहाँबाट 150 किलोसम्म टिपेको थियौँ, दिनको 8 क्यारेट टिपेको थियौँ, 160 किलो भएको थियो।
ए 150 किलोसम्म। 10-10 दिनमा टिप्नुहुन्छ, आउनुहुन्छ यहाँ क्यारेट भर्नुहुन्छ, लानुहुन्छ त्यसलाई अब।
हजुर हजुर। होइन टिप्नु 10 दिन भन्दा नि हाम्रो 10 दिनको रेसियो हुन्छ। अब यहाँ त अब ठुलो सानो छ नि, त्यो मिलायो भने दिनमा 10 किलो 15 किलो यसरी रेगुलर टिप्ने हुन्छ। त्यो एक दिन 10 दिन हुँदैन यसको होइन, यसमा तल माथि सबै कुरा टेम्परेचर भएपछि रेगुलर दिनको एउटा टनलबाट हामीले व्यवस्थित गरेर 10,000 हाल्यो भने 1 क्विन्टल एउटा टनलबाट टिप्न पनि सकिन्छ।
ए अब यहाँ टिपेको यो रातो च्याउलाई हामीले अब कहाँ लगिन्छ यसपछि?
अब हाम्रो त्यहाँ प्रशोधन केन्द्र छ, त्यहाँ लगेर सुकाइन्छ, सुकाएपछि हाम्रो डब्बा बनेर बजारमा जान्छ।
हुन्छ, त्यो पनि हामी हेर्नेछौँ। पहिला अब हामी एकछिन टिप्नतर्फ लाग्छौँ है। रातो च्याउ पहिला टिप्नु पर्यो होइन दाइ?
हस् हस्, हुन्छ हुन्छ, टिप्नु
हस्। हजुर दाजु नमस्कार।
ए नमस्ते नमस्ते।
हजुर कहाँबाट आउनुभएको नि?
म चाहिँ लमजुङबाट, म सुमन गुरुङ।
ए हजुरको शुभ नाम? लमजुङमा के गर्नुहुन्छ?
लमजुङमा अहिले खासै काम त छैन, म एकजना जनप्रतिनिधि पनि भएको, वडाध्यक्ष भएको।
ए
अहिले चाहिँ खासै अब नयाँ काम के गर्न सकिन्छ भनेर कृषि क्षेत्रमा हेरिरहेको अवस्था चाहिँ हो अहिले चाहिँ।
ए ए अनि यहाँ आज आउनु भएको छ होइन, रातो च्याउको यो फार्मभित्र हामी तपाईँलाई रिपोर्टिङको क्रममा पनि देख्यौँ होइन, आउँदा आउँदै हामी पनि आउने, तपाईँ पनि आउने भयो सँगसँगै होइन।
हजुर हजुर
के को लागि आउनु भएको खास यो रातो च्याउको फार्म अवलोकनको लागि नै होला होइन? हुन त
हजुर, यो रातो च्याउको फर्म अवलोकन पनि र यो यति धेरै महत्त्वपूर्ण चिज छ यो रातो च्याउ भन्ने कुरा स्वास्थ्यको लागि एकदमै अमृत सरह चाहिँ रहेछ। यो मैले धेरै अध्ययन गर्यो चाहिँ युट्युबहरूमा हेरेँ, अरू गुगलहरू पनि सर्च गरेँ। यो रातो च्याउ आमा च्याउ भनेको चाहिँ एकदमै स्वास्थ्यको लागि पनि राम्रो र यो चाहिँ व्यावसायिक रूपले अगाडि लैजान सक्यो भने चाहिँ रोजगारी पनि सिर्जना हुने र आर्थिक समृद्धि हुने सम्भावना चाहिँ छिटो एकदम सम्भावना देखियो। अनि मैले फेरि दुई तिनवटा भिडियोहरू यो चाहिँ भैरव च्याउ उद्योगको चाहिँ हेरेको थिएँ फेसबुकमा, युट्युबमा। अत्यन्तै मन छोयो। आदरणीय दाइले चाहिँ यो चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। कम्तीमा पनि आफै रोजगारी हौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ जुन अगाडि बढ्नु भएको छ, एकदमै मलाई चाहिँ मन छोयो। अब यो व्यवसाय चाहिँ अगाडि लैजान सकियो भने चाहिँ नेपालमै बसेर चाहिँ रोजगारी सिर्जना हुने, परिवारसँगै बसेर चाहिँ केही दुई पैसा कमाउन सक्ने वातावरण चाहिँ बन्छ र अरूलाई पनि रोजगारी दिन सक्छ। एकदम राम्रो छ। म अब यहाँ भैरव च्याउ उद्योगसँगै चाहिँ सहकार्य गरेर चाहिँ सबै साथीहरूलाई चाहिँ अगाडि बढ्नु हुन पनि अनुरोध गर्छु। एकदमै राम्रो व्यवसाय छ, स्वास्थ्यको लागि पनि राम्रो, आर्थिक समृद्धिको एकदमै छिटो सम्भावना चाहिँ यो चाहिँ मैले देखाएको छु।
के छ तपाईँ चाहिँ यो फार्म अवलोकन गर्न आउनु भएको छ होइन, लमजुङमा पनि यस्तै व्यावसायिक तरिकाले खेती गर्ने सम्भावना देख्नु भएको छ कि छैन?
उचाइको हिसाबले, हावापानीको हिसाबले अत्यन्तै सम्भावना छ। त्यसैले म अध्ययन गर्न आएको चाहिँ त्यसरी नै हो। अब कम्तीमा पनि यो अध्ययन गरेर गइसके पछाडि मैले के न के गर्नुपर्छ त्यहाँ भन्ने चाहिँ हो। अब अहिले मान्छे विदेश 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 भनेको छ, परिवार माया मारेर जम्मै गाउँै माया मारेर गाउँ रित्तो खाली भइसक्यो। यो अवस्थामा यस्तो खालको नयाँ खालको चाहिँ महत्त्वपूर्ण स्वास्थ्यलाई चाहिँ राम्रो हुने खालको र आर्थिक हिसाबले पनि छिटो चाहिँ समृद्धि हुने खालको जुन खालको चाहिँ यो व्यवसाय छ, यसलाई चाहिँ स्थापना गर्न सकियो भने गाउँको केही युवाहरूलाई चाहिँ गाउँमै रोजगारी दिन सकिएर चाहिँ गाउँमै राख्न सकियो भने राम्रो हुन्छ र आर्थिक हिसाबले पनि छिटो समृद्धि हुने सम्भावना धेरै देखिन्छ। त्यसैले चाहिँ म आजको अवलोकन चाहिँ मुख्य गरेर ती अध्ययन अवलोकन गरेर यहाँको चाहिँ टिमसँग मिटिङ बसेर अब लमजुङमै के गरौँ भन्ने चाहिँ उद्देश्यको साथ म आएको हो।
हजुर, यो उद्योगको तपाईँले अवलोकन गरिरहनु भएको छ, अहिलेसम्म कस्तो लाग्दैछ, कस्तो देखिरहनु भएको छ? जुन भिडियोमा देख्नुभयो होइन, फरक हुनसक्छ नि भिडियोमा हामीले हेरेको कुराहरू र यहाँ आएर वास्तविकता बुझ्दाखेरिमा के देख्नुभयो तपाईँले?
हजुर, होइन ठिक छ, भिडियोमा जे छ दुरुस्तै त्यही छ, कुनै चाहिँ दायाँ बायाँ छैन। उहाँले जे व्यवसाय गर्नुभएको छ, जे चाहिँ भिडियोहरूमा पोस्ट भएको छ, कुनै छक्का पञ्चा छैन। एकदमै जे यथार्थ उहाँले उहाँको भोगाई, उहाँले गरेको प्रयास, उहाँले गर्नुभएको चाहिँ अध्ययन अनुसन्धान र सफलताको कुराहरू चाहिँ जे हामीले सुन्यौँ युट्युबमा भिडियोमा, ठ्याक्कै त्यही छ, केही फरकै छैन। अब आगामी दिनहरूमा भैरव च्याउलाई फेरि प्रगति होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ र यस्ता चाहिँ नवीनतम काम गर्ने साथीहरूलाई, दाजुभाइहरूलाई चाहिँ हातेमालो गर्दै हामी पनि अगाडि जान चाहन्छौँ। आदरणीय भैरव च्याउको सञ्चालक दाई, आदरणीय दाई हुनुहुन्छ, उहाँलाई पनि हामी यही अनुरोध गर्छौँ, हातेमालो गर्दा अगाडि बढौँ। पक्कै पनि समृद्धि हाम्रै पालोमा छ, हाम्रै गाउँठाउँमा छ, हाम्रै गाउँमा छ, गर्नु पनि हाम्रै पर्छ फेरि।
हस् दाजी, तपाईँलाई पनि एकदम शुभकामना दिन चाहन्छौँ होइन, आउनु भएको छ, अझै राम्रोसँग अध्ययन गर्नुहोला यसको होइन, अनुसन्धान गर्नुहोला अनि मात्र अघि बढ्नुहोला, हामी यो भन्न चाहन्छौँ है।
सुरु आफैबाट
दाजी कस्तो लाग्दैछ तपाईँलाई यसरी उहाँ दाई लमजुङदेखि आउनु भएको छ हेर्नको लागि होइन, कहाँ कहाँबाट आउनुहुन्छ हेर्नको लागि, यो अवलोकन गर्नको लागि फार्म?
यस्तो छ। अब पहिला अलिक कम आउनुहुन्थ्यो, जस्तै यो भिडियोहरू हेरेपछि साथीभाइहरू उहाँ अहिले लमजुङबाट उहाँ लगभग दिनमा 10, 15, 20 जना मान्छेहरू आइरहनुहुन्छ, कति कुराहरू हेर्न आउनुहुन्छ, कति अवलोकन गर्न आउनुहुन्छ र को साँच्चै हातेमालो उहाँले भन्नु भने हातेमालो गर्ने कामहरू 2% आउनुहुन्छ भने 98% बुझ्नहरू हेर्नहरू आउनुहुन्छ। हामीले उहाँहरूलाई पनि बुझाएर पठाएको छौँ, किनकि यो भैरव च्याउ पढ्दैन, म पढेँ, अब मैले जाँच दिने ठाउँ पाएन होइन, मैले जाँच दिन खोजेको धेरै ठाउँ नपाएको हुनाले अरूलाई पनि म जाँच दिन नपाए पनि पढाउँदैछु भनेर पढाउनको लागि पढ्नको लागि भनेको यो कर्म गर्नको ठाउँ हो यो। भैरवमा आउनुहोस्, कर्म गरेर खाउँ भनेर हामी यो अभियान छ। उद्योग प्रणालीमा हजुरहरूलाई स्वागत छ र यहाँ हामी सर र तपाईँलाई काठको धुलोबाट कसरी च्याउ बन्छ भन्नका लागि हामीले अब यो नमुनाहरू यहाँ गरेको छौँ। र तपाईँलाई यो भट्टी सबभन्दा पहिला यहाँ आगो बालिन्छ। यहाँ आगो बालेपछि यो यसमा ग्यासहरू पुरै स्टिमहरू भरिन्छ। भरेपछि यस्तो डल्ला बनाएर हामीले यस्तो डल्ला बनाउँछौँ। त्यो मेसिनबाट डल्ला बनाएर यी डल्लाहरू यसरी राखेर पकाउँछौँ। यसमा पकाएर भएपछि फेरि यसलाई हामीले लगेर भित्र लगेर हामीले फेरि यसलाई यता बिउ हाल्छौँ। जस्तै यसमा हामी राखेर महिलाहरूले यसमा यो पाकेपछि यसमा बिउ राख्छौँ। तर यो रुई खोलेर बिउ राख्छौँ। बिउ राखेपछि हामीले यो कोठामा फेरि यसरी राखिरहेछौँ नि, यो क्यारेटहरू यसरी राख्छौँ र अघि गएको ठाउँमा गएपछि फल्छ। तपाईँले अघि फलेको देख्नुभयो नि, ठ्याक्क यो यहाँ रहेपछि गएर एक महिनामा त्यहाँ फल्ने ठाउँ हो। जस्तै काठको धुलो भयो, पकाउने मेसिन भयो, बिउ हालियो, फल्यो, अब सुकाएपछि डब्बा बन्छ। यो चक्र हो, कृष्णको चक्र चाहिँ घुमेर घुम्दै घुम्दै हाम्रै पेटमा आओस् भनेर खेती गरेको ग्यानोडर्मा च्याउ उद्योग। यो ग्यानोडर्मा च्याउ ड्रायरमा सुकाइरहेको छ र यो हाम्रो उत्पादन हो, नेचुरल हाम्रो के अरे उद्योगबाट, भैरव च्याउ उद्योगबाट उत्पादित च्याउ छ। यो बजार मूल्य अहिले 10,000 रुपियाँ किलो छ भने अब यो रुकुमको जङ्गलको च्याउहरू ग्यानोडर्मा ओइल भन्ने छ, यो भित्र सेतो हुने र यसको विशेषताहरू ओइल भनेको यो सेतो हुने, हेर्नुहोस् यो रातो छ, यो काठ जस्तो छ भने यो सेतो छ, यो फरक त्यही भएर यसको अब ग्यानोडर्मा ओइल यो प्राकृतिक रूपमा जङ्गलमा फलिरहेको र यो हाम्रो उत्पादन भएको हुनाले यसमा गुणस्तर पनि राम्रै हुनाले यसको रेटहरू पनि फरक छ र फाइदाहरू पनि फरक छ। तर हामीले अहिले यो मेडिसिनको रूपमा बाहिर बेचिरहेको भने हामीले खानको लागि यो प्रयोग गरिरहेछौँ। यसलाई अब के अरे बजारमा कसैले रुकुमको च्याउ चाहियो होइन, मलाई यस्तो खाले चाहियो भने हामी यो दिइरहेछौँ, नभए भने हामीले उत्पादन गरेर योलाई अहिले सप्लाई गरिरहेछौँ।
कति रुपियाँ किलो दिनुभएको छ नि?
हामीले 10,000देखि 20,000 रुपियाँ किलो अब हेरेर अब जडीबुटीहरू के अरे कुन खालको किन्छु त्यहाँ छ। अब एक डब्बा किन्नुभयो, थोरै किन्नुभयो भने 20,000 पनि पर्छ, 1,000 पनि पऱ्यो 50 ग्रामको, र किलोसम्म किन्नुभयो भने हामी मिलाएर दिन्छौँ।
हजुर, अब केशब दाजी, अब तपाईँको हामी यो च्याउ उद्योगमा रहेका छौँ होइन, हामीले उद्योगको सम्पूर्ण कुराहरू हेरिसक्यौँ होइन। यो उद्योग चाहिँ कहिले सञ्चालन गर्नुभयो नि, कहिलेबाट सुरुवात गर्नुभयो,
यो उद्योग त म 2064 सालदेखि समूहबाट, पहिला कन्या च्याउ समूह गराएर यहाँ 27वटा टनेलमा 3 क्विन्टल च्याउ बेचेर त्यहाँबाट सफल भयो। सफल भएपछि समूहहरूले हामी महिलाहरूले गर्नु भन्नुभयो। अहिले झुम्सामा 50जना महिला, अब यहाँ यता गरेर लगभग 500 महिलाहरूले कन्या च्याउ खेती गरेर समूहलाई जिम्मा दिएँ। अब फेरि सिताके च्याउ खेती गर्नु आयो अवसर, सिताके च्याउ खेती गरेँ, ब्लक चलाएर फेरि मैले सिताके च्याउ देख्नुभयो भने तपाईँले गाउँ गाउँमा सिताके च्याउ खाउँ भन्ने एउटा अभियान चलाएँ होइन, मुटु रोग क्यान्सर भोगाउँ भन्ने त्यो अभियानमा अहिले लगभग 500भन्दा माथि कृषकहरू आबद्ध हुनुहुन्छ। अब त्यसपछि के लाग्यो भन्दाखेरि यो समूह र यो ब्लकलाई चलाउनलाई उद्योग चाहिन्छ भन्ने आह्वान भयो। आह्वान भएपछि भैरव च्याउ उद्योगको परिकल्पना भयो ग्यानोडर्मा च्याउ। अब किनकि अब कन्या च्याउ तरकारीको लागि भयो, सिताके च्याउ तपाईँको हेल्थको लागि होइन, अलि राम्रोको लागि भयो भने ग्यानोडर्मा च्याउ तपाईँको पुरै शरीरको हेल्थको लागि भएर यो भैरव च्याउ उद्योग प्रणालीको जन्म भयो।
कहिले स्थापना गर्नुभएको यो उद्योग?
यो अब भनौँ अहिले 5 वर्ष भयो उद्योगको रूपमा, प्रणालीको रूपमा 5 वर्ष उद्योग थियो, उद्योगलाई प्रणाली बनाएको 5 वर्ष भयो।
5 वर्ष भयो यो उद्योग सञ्चालन गर्नु लाग्नु भएको प्रणालीमा होइन, अहिले कम्पनीमा चाहिँ चलाउनु भएको छ यसलाई।
हजुर, प्रणाली बनाएको। हजुर,
यसका चाहिँ शेयर सदस्यहरू कति हुनुहुन्छ नि?
यस्तो शेयर सदस्य यसमा केही पनि छैन। अहिले केशब कार्की एउटा अहिले नै मालिक हो।
तपाईँ नै मालिक हुनुहुन्छ अहिले यसको?
अहिले मेरो विश्वासमा साथीहरूले कसैले 2 लाख 4 लाख 5 लाख यो छ नेपालभरिका अब सबै मान्छेहरूले गर्नुहुन्छ, आउनुहुन्छ। तपाईँहरू मैले भन्छु 2 करोड चाहिन्छ उद्योग चलाउन, उहाँहरूले 2 लाख दिनुहुन्छ होइन, 1,98,000 जहिले पनि कमी हुने कि।
कति कति उद्योग ठ्याक्कै भन्नु, कति यो स्थापना गर्दाखेरिमा होइन, कति कति लगानीमा चाहिँ स्थापना गर्नुभएको?
हजुर, अब यो 5 करोडको बजेटमा योजना सुरु गरेको हो। ब्याङ्कले पनि लगानी दिने। अब जस्तै हाम्रो एउटा साथीहरूले भन्नुहुन्छ धितो राखेर हामीले 5 करोड निकालेर गर्ने भएमा एउटा घटना भयो, उहाँ बित्नुभयो होइन। यसो अप्ठ्यारो पर्दाखेरि हामीले पैसा पाएनौँ। लगभग 5 करोडको योजनामा हामीले 50 लाख रुपियाँ मात्रै मेसिन किन्ने पैसा पायौँ। अरू हिसाब मिलाउँदाखेरि हामीले काम गर्न त्यसले गर्दा अलिकति उभार भयो
भनेको यो 50 लाख लगानी छ अहिले,
होइन। यसमा त अहिले 3 करोड लगानी भइसकेको छ।
3 करोड। के के छ यहाँ संरचनामा, के देख्न सक्छु?
यहाँ अब तपाईँको काठको गोदामदेखि, काठको धुलो राख्ने गोदामदेखि, यहाँ काठको धुलो बनाउने मेसिनदेखि पकाएर स्लाइस गरेर बिउ हालेर त्यहाँबाट टनेलमा गएर फलाएर आएर उता सुकाउने ड्रायरदेखि प्याकिङसम्म छ। के भन्दाखेरि 3 करोड रुपियाँले एउटा काठको धुलोलाई 30 दिनभित्र डब्बामा प्याक गर्ने सिस्टम मात्रै बनिसकेको छ। यहाँ कति कुरा मेसिन छैन क्या, मसित दुई चारवटा मेसिनको कमी छ यहाँ।
अब के भयो भने चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आउँछ र कति उत्पादन चाहिँ यसले पूर्ण रूपमा सञ्चालन भयो भने चाहिँ कति उत्पादन दिन सक्छौँ र कति बजारमा जान सक्छ र त्यसको बजारको माग कस्तो छ?
अब अहिले माग अत्यधिक छ, मान्छेहरूले बुझ्नुभयो। पछिल्लो फेजमा यो मिडियाबाट धेरै प्रचार भएपछि मान्छेहरूले यति माग्न थाले कि डिटोक्सिफाई भनेको टक्सिन फाल्ने चिज यो मात्रै रहेछ, अब अरू चिज रहन्छ भने बुझेर माग बढी आयो। अब उत्पादन गर्नको लागि 2 करोड पैसा, मैले भने 2 करोड पैसा भयो भने यो गाउँभरिका के अरे मान्छेहरू, धेरै मान्छेहरूलाई रोजगार पनि दिन सक्ने।
2 करोड रुपियाँ चाहिँ अझै यो सञ्चालन गर्नको लागि
चक्र चलाउने यो चक्र हो, किस्नेको चक्र जस्तै यसको 90 दिनको ऊ हुन्छ। दिनको 1000 डल्ला हाल्नलाई 180 दिन भनौँ 6 महिनासम्म हालिरह्यो भने 1,80,000 डल्ला भयो भने दिनको 1 क्विन्टल च्याउ फल्छ। 1 क्विन्टल भनेको अहिले बजार मूल्य 10 लाख रुपियाँ। 10 लाख रुपियाँको च्याउ उत्पादन गर्न सक्छ, यसको चक्र मिल्ने 2 करोड
दैनिक रूपमा 10 लाख रुपियाँ च्याउ उत्पादन गर्ने क्षमता यो उद्योगमा छ, तर पुँजी नहुँदाखेरिमा, चालु पुँजी नहुँदाखेरिमा तपाईँले सञ्चालन गर्न सक्नु भएको छैन अहिले।
छ। पुँजी छैन। त्यही चालु पुँजीको अभावले गर्दा म ब्याङ्कमा गएँ, ब्याङ्कले सबै ब्याङ्कले आइज पैसा दिन्छु भन्छन्, त्यहाँबाट हामी के अरे योजना भिजन लिएर जान्छौँ, उहाँहरूले धितो ल्याउनु भन्छ। हामी गरिब किसानसित त धितो हुँदैन नि त। त्यो योजना जग्गा छ, यसलाई मानिन्न, मान्दैन।
जग्गा त छ नि तपाईँसँग, यो कति जग्गा छ अहिले?
हामीसित यहाँ 25 रोपनी जग्गा छ, सबै लालपुर्जा घडेरीको जग्गा छ।
लालपूर्जावाला जग्गा हो
अहिले बेच्ने भने 2 करोड नै, यसको त न्यूनतम 30-35 लाख रुपियाँ मात्रै उ गरिन्छ, किनकि बेच्दाखेरि 3 करोडको सम्पत्तिलाई 30 लाख रुपियाँ दिन्छ क्या।
यो। राख्दाखेरिमा पनि के धितो
अब 2 करोड 70 लाख रुपियाँ त दियो भए यो उद्योग चल्थ्यो नि त, तर दिइन्न।
अहिले कति उत्पादन हुन्छ? अहिले पनि उत्पादन त भइरहेछ, देख्छौँ हामी, बजारमा पनि गएको छ। बजारको माग कस्तो छ भन्नुभयो?
अब अहिले यस्तो छ, जस्तै कृषकहरूले दिएको के अरे पैसा डल्ला अर्डर गर्नुहुन्छ, उहाँहरूलाई हामी डल्ला दिन्छौँ, उहाँहरूसित किन्छौँ ल्याउँछौँ। अब जस्तै अब कुटे खेलो भन्छ नि, यो कुटे खेलो भयो क्या, यसलाई रनिङमा लगेर यसलाई विहित रूपमा जस्तै एक ग्रुपले सिटाके फलाइरहेको छ, देख्नुभयो नि, कन्ने फलिरहेछ, जस्तै यो रातो च्याउ पनि फलिरहेर तिनवटा चिजलाई प्रशोधन गरेर सुप र पाउडर बजारमा लाने यो हिसाबले गरेको। यो अब पुँजी लगभग अब रनिङमा चाहिँ अब जनताहरूले विश्वास गर्नुपर्छ। पछिल्लो फेजमा यसलाई चलाउनलाई हामी चलाउँछौँ भनेर धेरै मान्छेहरूले भन्नुभएको छ। अहिले उहाँहरूको नाम नलिकन म के भन्छु भन्दाखेरि अहिले पनि भर्खर लमजुङबाट आएको मान्छेहरू देख्नुभयो होला हजुरले, दिनको 20-25 जना यो देशबाट खोज्दै खोज्दै यो हामीले के अरे तपाईँको उमा देखेर हामी आएको भनेर 25-30 जनाले समय दिएर लगानी, उहाँहरू के भन्छ हामी छौँ है, अब तपाईँ डराउनु पर्दैन, तपाईँ डराउनु पर्दैन भन्ने हातहरू आएको हुनाले म ढुक्क छु।
भनेपछि अब यो उद्योग चाहिँ तपाईँले भने जस्तै तरिकाले अब सञ्चालन हुनलाई केही बेर केही समय मात्र प्रतीक्षा गर्नुपर्छ।
तपाईँले 30 दिन एक महिनाभित्रमा तपाईँले धेरै परिवर्तन देख्नुहुन्छ। यहाँ मेसिन चलिरहन्छ।
हामी यहाँ एक महिना पछि आउनेछौँ फेरि रिपोर्टिङ क्रममा।
एक महिनापछि तपाईँले यहाँ यस्तो देख्नुहुन्छ कि अटोमेटिक मेसिन चलिरहन्छ, काठको दुलो झरिरहेको हुन्छ, काठको डल्ला बनिरहेको हुन्छ, भट्टी चलिरहेको हुन्छ, उता फलिरहेको हुन्छ, उता प्याकेट बनिरहेको हुन्छ। तपाईँले एक महिनाभित्रमा धेरै त नै मैले भनौँ 500 प्याकेट बनेको देख्नुहुन्छ भने तपाईँले 6 महिनाभित्र यहाँ
कतिलाई रोजगारी दिनुहुन्छ त्यो बिचमा?
त्यतिखेर यहाँ लगभग यहाँ 50 जना हुन्छन् भने अब हाम्रो 1000 जना लगभग यसमा आबद्ध हुन्छन्। लगभग सबै ग्रुपमा गरेर हामी कन्ने सितागे ब्लक गरेर हामीले अहिले 10,000 मान्छेलाई एक वर्षभित्र रोजगार दिन सक्छौँ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी आउनेछौँ फेरि एक महिनापछि, हेर्नेछौँ भैरव च्याउ उद्योग कसरी सञ्चालन भइरहेको छ भनेर हामी आउनेछौँ।
हजुर, नयाँ ढङ्गबाट, नयाँ ढङ्गबाट। हस् हस्, नमस्ते।
अहिलेलाई छुट्टिन्छौँ हामी। हस्, धन्यवाद।